धेरै कल्प अगाडि यो जम्बुद्वीपमा सिङता छेम्पो अथवा महारथ नामक राजाको आगमन भएको थियो। उहाँले 5000वटा सासाना राज्यहरूमा हुकुम चलाउँथे। उहाँलाई 3 जना राजकुमारहरू थियो। उनीहरूमा जेठोको नाम डाछेम्बो, मैलोको नाम लाछेम्बो र कान्छोको नाम सेम्चेन छेम्बो थियो। सानो छोरा चाहिँ सानैदेखि करुणा र दयालु स्वभावका थिए। सबै प्राणीहरूलाई आफ्नो एक्लो छोरोको दृष्टिकोणले हेर्ने गर्थ्यो। त्यति बेला एक दिन राजा, रानी, मन्त्री लगायत केही प्रजाहरू घुम्न बाहिर निस्केका थिए। बाटोको बीचमा एकछिन आराम गरेको बेला 3 जना राजकुमारहरू जङ्गलमा खेल्न निस्किए। यसरी 3 जना राजकुमारहरू घना जङ्गलमा घुम्दै जाँदा उनीहरूले बोको बाघिनी र भर्खरै जन्मेको 5वटा डमरूहरू देखे। ती बाघिनी भोकले गर्दा आफ्नो बच्चा समेत खान लागेका थिए। यो देख्दा कान्छो राजकुमारले दुईजना दाईलाई, हेर्नुहोस् न दाई, यो बाघिनी भोकले साह्रै कमजोर भइसकेछ, अब यस्तै हो भने यसले आफ्नो बच्चा पनि खान सक्छ। दुईजना दाईले पनि हो हो भन्नुभयो। फेरि भाइले यिनीहरूले आहारमा के खान्छ होला भनी सोद्धा दाईले यसले आहारमा भर्खर मारेको तातो रगत र तातो मासु चाहिन्छ भन्नुभयो। फेरि भाइले कोही छ यस्तो दान गर्न सक्ने भनी सोद्धा दाईहरूले यो असम्भव कुरा हो भन्नुभयो। अनि 3 जना राजकुमारहरू त्यहाँबाट फर्किए। फर्कँदा कान्छा राजकुमार सेम्चेन छेम्बोको मनमा, म असङ्ख्य कल्पदेखि यो भवचक्रमा डुली धेरै पटक मेरो प्राण र शरीरहरू खेर फाले, कहिले अशक्तिले खेर फाले त कहिले रिसले र कहिले अज्ञानताले, तर धर्म र पुण्यको लागि कहिले पनि समर्पित गर्ने मौका पाएन। अब यो अवसरमा मैले मेरो शरीर दान गरे किन उचित नहोला भन्ने सोची दुईजना दाईलाई, दाई तपाईँहरू जाँदै गर्नुहोस्, म मेरो सानो काम छ सकाएर आउँछु भनी बाघिनी भएतिर फर्किए। त्यहाँ गई बाघिनीको अगाडि सुते। बाघिनी निकै कमजोर भइसकेकोले राजकुमारलाई खान सकेन। यो देखेपछि उहाँले तीखो रुखको हाँगा ल्याएर आफ्नो शरीरमा घोचेर रगत निकाले। बाघिनीले त्यो रगत बिस्तारै चाटेपछि शक्ति आयो अनि एकैछिनमा शरीरको सबै मासु सखाप पारिदिए। उता दुईजना दाई भाइलाई कुरिरहेको थियो। धेरै बेर पर्खिँदा पनि भाइ नफर्केपछि चिन्ता लागि भाइलाई खोज्नमा लागे। खोज्दै बाघिनी भएको ठाउँतिर पुग्दा त्यहाँ बाघिनीले भाइको सबै शरीर सखाप पारी हड्डीहरू मात्र बाँकी रहेको देखेपछि दुई दाई त्यहीँ बेहोस भए। निकै बेर पश्चात होस आएपछि त्यहीँ रुएर बसिरहे। उता छोराहरू रातभरि नफर्केकोले आमालाई साह्रै चिन्ता लागिरहेको थियो। राति आमाको सपनामा 3वटा परेवा उडिरहेको बेलामा सानो परेवालाई बाँसले लगेको सपना देखेपछि झसङ्ग भए। अब रानीलाई झन् चिन्ता लाग्न थाल्यो र गएर राजालाई आफ्नो सपनाको बारे सुनाए। यो कुराले राजालाई पनि निकै चिन्ता लाग्यो अनि राजाले पनि तुरुन्तै मान्छेहरूलाई छोराहरू खोज्न जङ्गलतिर पठाए। निकै बेरपछि दुईजना छोरा आएको देखि तर कान्छो छोरा नदेखेपछि रानीले आत्तिँदै दुईजना छोरालाई खोइ भाइ भनी सोधे। दुईजना छोराको गाँडी सुकेको र गहबरी आँसु भएकोले केही बोल्न सकेन र केही बेरमा रोदन स्वरमा बाईलाई बाघिनीले खायो आमा भन्दै रुन थाले। यो सुनेपछि आमा त्यही बेहोस भई लडी। एकछिनमा होसमा आए लगत्तै राजा, प्रजा, रानी र सभाहरूका साथ राजकुमारले जीवन दान गरेको स्थानमा गए। त्यहाँ बाघिनीले राजकुमारको शरीर खाइसकेको र रगतहरू जताततै छरिएको थियो। त्यहाँ हड्डीहरू मात्र बाँकी थिए। बुवा राजाले हातमा र रानी आमा खुट्टाबाट समाई रोइरहे। राजकुमार सेम्चेन साङ्बो त्यहाँ भौतिक शरीर दान गरे लगत्तै तुषिता देवलोकमा जन्मिन पुग्यो। उहाँले म के कारणले यहाँ जन्म भए भनी आफ्नो ज्ञान चक्षुद्वारा हेर्दा पृथ्वीमा उहाँको लासको हड्डीमा आफ्नो मातापिता धेरै दुखी अवस्थामा घुमी रोइरहेको देख्नुभयो। यो दृश्यले उहाँको मनमा मैले यो अवस्थामा बुवा आमालाई छोड्यो भने उहाँहरूको प्राण पनि जान सक्छ, उहाँहरूलाई शान्त पार्नको लागि केही शब्द बोल्नै पर्छ भनी बुवा आमा बस्नुभएको आकाश गर्भबाट धेरै सान्त्वना दिएपछि बुवा आमाले तिमी को हौ भनी सोधे। उहाँले म तपाईँहरूकै कान्छा छोरा सेम्चेन छेम्पो हो। मैले बाघिनीलाई शरीर दान गरेको फलले म तुषिता देवलोकमा जन्मेको छु। महाममता माता पिताज्यू, हजुरहरूले यो कुरा मनमा राख्नु। यो लोकमा जति पनि वस्तुहरू छन् यिनीहरू सबै एक दिन नष्ट भई जानेछ। जहाँ जन्म छ त त्यहाँ मृत्यु पनि निश्चित छ। पाप कर्म गर्ने प्राणीहरू नर्कमा पतन हुनेछ। पुण्य कर्म गरे स्वर्गतिमा जन्म हुनेछ। जन्म र मरण त सबैमा आउनु नै छ भने किन तपाईँहरू दुःखको सागरमा डुब्नुहुन्छ? बरु पुण्य कमाउनमा मेहनत गर्नु। यदि भनेपछि बुवा आमाले ठिक छ बाबु, तिम्रो मनमा माया करुणा थियो, त्यसैले बाघिनी र डमरुहरूलाई बचायो। के तिम्रो मनमा चाहिँ हामीप्रति माया छैन, करुणा छैन? किन हामीलाई शरीर सयौं टुक्रा भए जस्तै दुःख र पीडा दिएर गएको? के तिमीलाई हाम्रो माया लाग्दैन? अन्तत छोराले धेरै शब्दहरूले आफ्नो मातापितालाई शान्त पारेरै छाडे। त्यसपछि राजा रानीले उहाँको हड्डीहरू टिपी रत्नको बाकसमा हाली जमिन मुनि राखी र त्यसमाथि एउटा स्तूपको निर्माण गर्नुभए। सोही स्तूप अहिले पनि हामीले प्रत्यक्ष दर्शन गर्न सक्छौँ। त्यसपछि सोही राजकुमार तुषिता देवलोकबाट यो जम्बुद्वीपमा सिद्धार्थ गौतम भएर जन्मिए। त्यसपछि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्ति गरिसके पश्चात बनारसको मृगपतन वनमा पहिलो धर्मचक्र प्रवर्तन गर्नुहुँदा राजकुमारले जीवनदान गर्नुभएको बाघिनीका 5 डमरूहरू पहिलो धर्म श्रवण गर्ने अनुयायीको रूपमा जन्म भएका थिए।
दर्शकवृन्दहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।